प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीको सम्बोधन। रासोपा सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्ने आरोपको प्रतिवाद। विपक्षीद्वारा आज पनि बैठक बहिष्कार। नेपालमा अब लोडसेडिङ हुने सम्भावना नभएको सरकारको दावी। विद्युत निर्यातबाट झण्डै 5 अर्ब मुनाफा भएको ऊर्जा मन्त्रीको भनाई। पाकिस्तानबाट 30,000 बढी अफगानी शरणार्थीलाई स्वदेश फिर्ता पठाइयो। र एनपीएलको अक्सनबाट महत्वपूर्ण खेलाडी भित्र्याएपछि फ्रेन्चाइज टिमहरू उत्साहित। अघिल्लो संस्करणको जस्तै माहौल बन्ने अपेक्षा। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठगी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको भन्ने आरोपको प्रतिवाद गर्नुभएको छ। सहकारी ठगीको विषयमा लामिछानेमाथि मात्रै कानुनी प्रक्रिया अघि बढाइएको भन्दै रासोपा र सार्वजनिक वृत्तबाट सरकारको आलोचना भइरहेका बेला प्रधानमन्त्री ओलीले त्यसको प्रतिवाद गर्नुभएको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो,
लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त?
भिजिट भिसाको सन्दर्भमा गलत भाष्य बनाउन खोजेको भन्दै प्रधानमन्त्री ओलीले संसदमा रासोपाले गरेको विरोधप्रति आपत्ति समेत जनाउनुभयो। मुलुक र जनताको हितका लागि नभई स्वार्थको रोटी सेक्न खोजिएको उहाँको भनाइ थियो।
भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ।
संसदमा एक घण्टाभन्दा बढी समय सम्बोधन गरेका प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारले गरेका कामको फेहरिस्त पेश गर्नुभएको थियो। सो क्रममा उहाँले काङ्ग्रेससहितको गठबन्धनले निरन्तरता पाउनमा आशंका नगर्न आग्रह गर्नुभयो। सरकारको भविष्यलाई लिएर विपक्षी दलको टिप्पणीलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो,
सरकार बनाउने संसदको गणितले हो। बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ, भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो, अनि नढलेपछि त्यति रुचि छैन यो सरकार भन्ने कुरातिर हाम्रो भन्न पनि भ्याइहाल्ने। फेरि त्यस्तो अस्थिरताको पक्षपोषण के का लागि हो? देशका लागि, राजनीति र नीतिगत स्थितिका लागि त यो पक्कै होइन र हुन सक्दैन। म सबैलाई स्पष्ट पार्न चाहन्छु, अस्थिरताको जतिसुकै चाहना राखे पनि 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ।
प्रतिपक्षी रासोपा र राप्रपाले लगातार रूपमा गरिएको संसद अवरोधको औचित्यमाथि प्रधानमन्त्री ओलीले प्रश्न उठाउनु भएको थियो।
यसैबीच विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भिजिट भिसा प्रकरण लगायत विषय उठाउँदै प्रतिनिधि सभाको बैठक आज पनि बहिष्कार गरेका छन्। आफूहरूको माग सम्बोधन नभएको भन्दै ती दुई दलले बैठक बहिष्कारलाई निरन्तरता दिएका हुन्। बैठक बहिष्कार गर्नु अघि बोल्दै रासोपाका सांसद अशोक कुमार चौधरीले भिजिट भिसा प्रकरण लगायत मुद्दामा जोडिएका मन्त्रीहरूबारे आफूहरूले उठाएको प्रश्न जवाफ संसदले पाउनुपर्ने बताउनुभयो।
यो नैतिकताको घडीले कोहीको लागि त घन्टी नै बजिसक्यो, तर कोहीको लागि ब्याट्री नै निकालेको जस्तो भएको छ। हामी निरन्तर भिजिट भिसा प्रकरणको आवरणमा भएको भ्रष्टाचारको छानबिनका लागि गृहमन्त्री मान्य रमेश लेखकजीको राजीनामा माग गरिरहेका छौँ। त्यस्तै पोखरा लिच्चीबारीका काण्डमा 32 लाख घुस डिलको प्रश्नमा मान्य बलराम अधिकारीको माथि प्रश्न उठेको छ, तर मान्य मन्त्रीहरू हामीलाई त हावाले मात्र छोएको हो भन्नुहुन्छ। जसरी बारीमा लिची पाक्छ त्यसरी नै सरकारमा भ्रष्टाचार र घुसको लिची पनि पाकिरहेको छ। त्यसैले यो सम्मानित सदनले र आम जनसमुदायले यसको जवाब पाउनुपर्छ। सभामुख महोदय,
रासोपाले भिजिट भिसा बाहेक नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणबारे संसदमा प्रश्न उठाएको छ। सांसद चौधरीले भन्नुभयो,
सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, जीबी राईलाई कहाँ लुकाएको छ? कति महिना भयो गृहमन्त्री भएको? के उनी घरभित्र छन् कि सत्ताको ओढारभित्र? गिरिबन्धु टी स्टेटको फाइल कहाँ हरायो? के यो फाइलले पनि राजनीतिक पासपोर्ट पायो? नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको बयान कहाँ थन्क्यो? उच्चस्तरीय नेताहरूको पनि नाम खुले पनि अनुसन्धान किन सुस्त? के यो बयान पनि अप्राकृतिक गठबन्धनको तहखानामा थुनिएको छ?
यता राप्रपाले भिजिट भिसा प्रकरणबारे पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा आयोग बनाएर छानबिन गर्नुपर्ने माग राखेको छ। सो पार्टीका सांसद दीपक सिंहले भन्नुभयो,
भिजिट भिसामा जाने हाम्रा भाइ छोरा छोरीहरूसँग पैसा असुली गरेर विदेश पठाउने धन्दामा तलदेखि माथिसम्म मिलिमतोमा पटक पटक असुली धन्दा निरन्तर चलिरहेको छ। त्यसैले राप्रपाले उच्च स्तरीय छानबिन समिति गठन होस् भनिकन माग राख्दै आएको छ। तर उच्च स्तरीय आयोग नबन्ने हो भनेदेखि पूर्व प्रधान न्यायाधीशहरूको अध्यक्षतामा उच्च स्तरीय आयोग बनाउन कसले रोकेको छ?
विपक्षी दलले बहिष्कार गरे पनि बैठक सञ्चालन गरिएको थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई सम्बोधन गर्नुभयो। यसैबीच सरकारले सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक प्रतिनिधि सभामा अघि बढाएको छ।
गृहमन्त्री रमेश लेखकले रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई न्यूनतम सेवा सुविधाबाट वञ्चित नगरिएको बताउनु भएको छ। मानवाधिकार आयोगले स्वास्थ्यका दृष्टिले उपयुक्त नभएको कोठामा लामिछानेलाई राखिएको भन्दै सरकारको ध्यानाकर्षण गराएको भोलिपल्ट गृहमन्त्री लेखकले अन्य कैदीबन्दी सरहको सुविधा उहाँलाई उपलब्ध गराइएको बताउनु भएको हो। संसदको कानून न्याय तथा मानवाधिकार समितिमा बोल्दै लेखकले भन्नुभयो,
मान्य रवि लामिछानेजी रूपन्देही जिल्लाको कारागारमा हुनुहुन्छ। उहाँलाई चाहिँ त मानवोचित र सबै कैदीहरूले बन्दीहरूले पाइराखेको सुविधा जुन पाइन्छ त्यसबाट वञ्चित गर्ने अवस्था होइन। अब उहाँलाई चाहिँ त के भने सानै भए पनि अलगै कोठामा राखिएको छ, उहाँ बस्नु भएको छ। त्यसमा चाहिँ त उहाँलाई मैले जानकारी पाए अनुसार लगातार कारागारको प्रशासनले केही समस्या छ कि के गर्नुपर्छ कि भनेर सोधेकै अवस्था मैले जानकारी पाएको छु।
अर्को प्रसङ्गमा गृहमन्त्री लेखकले लामिछानेलाई रूपन्देही कारागारबाट स्थानान्तरण गर्ने विषयमा आफू गम्भीर रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो,
कारागारबाट अड्डा सार गर्ने, एक कारागारबाट कैदी बन्दीलाई अर्को कारागारमा स्थानान्तरण गर्ने सरकारले हो। तर जुन अदालतमा मुद्दा ट्रायल भइरहेका हुन्छ त्यो अदालतले अनुमति दिने कुरा हो। त्यसकारण त्यो आदेश भन्दा पनि त्यसलाई सहमति अनुमतिका रूपमा लिनुपर्छ भन्ने मलाई लागेको छ। अदालतको पनि अनुमति प्राप्त छ, त्यसमा चाहिँ त उहाँको निवेदन पनि छ, कारागार सार्ने कुरा पनि छ। त्यसमा सरकारले चाहिँ त कुन कारागारमा सार्ने, सुरक्षाका सबै अन्य कुराहरू पनि हेरेर निर्णय गर्नुपर्छ। यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु।
यसअघि सत्तारूढ दलकै सांसदले लामिछानेको माग अनुसार अन्यन्त्र नसारिएको भन्दै आपत्ति जनाएका थिए।
नेपाल प्रहरीले काठमाडौँ उपत्यकामा अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष बैंकिङ कसुरका घटनामा वृद्धि भएको बताएको छ। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा 5701 उजुरी दर्ता भएकोमा गत वर्ष 6553 घटना दर्ता भएका थिए। एक वर्षको अवधिमा काठमाडौँ प्रहरीले 5512 जना विरुद्धको फैसला कार्यान्वयनबाट जरिवाना स्वरूप 14 करोड 20 लाख रुपैयाँ उठेको जनाएको छ। यसैबीच प्रहरीले काठमाडौँमा सुरक्षा व्यवस्थाका लागि जनशक्तिको अभाव भएको बताएको छ। प्रहरीका अनुसार काठमाडौँमा 4016 जना जनशक्तिको दरबन्दी भए पनि अझै 815 जनशक्ति अभाव देखिएको हो। गत आर्थिक वर्षमा काठमाडौँमा धरना तथा विरोधका गरी 1000 बढी कार्यक्रम भएको तथ्याङ्क प्रहरीले सार्वजनिक गरेको छ।
भक्तपुर स्थित भूमि सुधार तथा मालपोत कार्यालयका दुई कर्मचारीलाई 24,50,000 रुपैयाँ घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। कार्यालयका प्रमुख कुमार आचार्य र कार्यालय सहयोगी टीकाराम राउतले चाँगुनारायण नगरपालिकामा रहेको 14 रोपनी 4 आना जग्गा मोही र लागत कट्टा गरी मोहीको नाममा जग्गाधनी प्रमाण पूर्जा बनाउनका लागि घुस लिएको आरोपमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूलाई सोही बमोजिमको जरिवाना सजाय हुने माग दावी गरिएको अख्तियारले जनाएको छ। जग्गाधनी दर्ता प्रमाण पूर्जा बनाइदिने भन्दै उनीहरूले रकम माग गरेको भन्ने उजुरीका आधारमा नियन्त्रणमा लिएर मुद्दा दर्ता गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो।
द्वन्द्व पीडितहरूले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारीको नियुक्ति प्रक्रिया विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गराएका छन्। सरकारले गरेको नियुक्तिमा दलीय भागबण्डा भएको र अयोग्य व्यक्तिहरूलाई छानिएको भन्दै पीडितहरूले आज रिट दर्ता गरेका हुन्। यसअघि सर्वोच्च प्रशासनले आयोगका पदाधिकारी नियुक्तिको विषयसँग रिट निवेदकको सरोकार पुष्टि हुने प्रमाण नभएको भन्दै दरपेटको आदेश दिएको थियो। सो विरुद्ध पीडितहरूले दिएको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले रिट विरुद्धको दरपेट आदेश बदर गरेको थियो। 334 जना द्वन्द्व पीडितले आयोगका पदाधिकारीको नियुक्तिको खारेज हुनुपर्ने माग राखेर सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका हुन्। उनीहरूले दुवै आयोगमा सरकारबाट हालै भएको नियुक्ति संविधान र ऐनको प्रावधान विपरीत भएकाले बदर हुनुपर्ने माग गरेका छन्।
निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रञ्जिता श्रेष्ठ नै रहने निर्णय गरेको छ। नवनियुक्त अध्यक्ष लालवीर चौधरीलाई आधिकारिकता नदिई श्रेष्ठको पक्षमा फैसला भएको हो। आयोगको निर्णय अनुसार अध्यक्षको आधिकारिकता रञ्जिता श्रेष्ठकै पक्षमा रहने भएको छ। पार्टीका संरक्षक रेशम चौधरीले हालै राष्ट्रिय भेला बोलाएर सांसद लालवीर चौधरीलाई अध्यक्ष बनाएको जानकारी निर्वाचन आयोगमा पठाउनु भएको थियो। निर्वाचन आयोगले गरेको निर्णयमा लालवीर चौधरीलाई अध्यक्षका रूपमा मान्यता नदिएको बताइएको छ। चौधरीलाई अध्यक्ष बनाई दल अद्यावधिकका लागि दिएको निवेदनलाई निर्वाचन आयोगले अस्वीकृत गरेको छ। आयोगको पछिल्लो निर्णयपछि अध्यक्ष श्रेष्ठले संस्थापक अध्यक्षको हैसियतमा पार्टीलाई विधि विधान र नियम अनुसार कसैलाई भेदभाव नगरी पार्टीलाई एक ढिक्का बनाउन पहल गर्ने बताउनुभयो। उहाँले पार्टीका सबै सदस्यको हैसियत बराबरी रहेको भन्दै आफन्तका हिसाबमा विभेद नगरिने जिकिर समेत गर्नुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल प्रिमियर लिग क्रिकेट एनपीएलको दोस्रो संस्करणको मिनी अक्सन भइसकेको छ। अक्सनबाट छानिएका खेलाडीलाई भित्राएपछि आठै फ्रेन्चाइज टिमले स्वदेशी खेलाडीको कोटा पूरा गरेका छन्। हरेक टिमले आफ्नो आवश्यकता अनुसार खेलाडी अनुबन्ध गर्दै मार्कीसहित 11 जनालाई टोलीमा भित्राएका छन्। हरेक टिमले विदेशी खेलाडी अनुबन्ध गर्न भने बाँकी छ, तर स्वदेशी खेलाडीलाई हेर्दा सबैजसो टिमले आफू बलियो भएको बताएका छन्।
नेपाल प्रिमियर लिग एनपीएल दोस्रो संस्करणको गत शनिबार सम्पन्न मिनी अक्सनमा 8 टोलीले गरी 2,78,75,000 रकम खर्च गरे। ए, बी र सी क्याटेगोरीमा छुट्याइएका खेलाडीलाई न्यूनतम 2 लाखदेखि अधिकतम 15 लाख रुपैयाँसम्म मूल्य लगाइएकोमा मोहम्मद आदिल आलम सबैभन्दा आकर्षणको केन्द्र रहे। आठवटै फ्रेन्चाइजले बोली लगाएका आलमलाई काठमाडौँ गोर्खाजमा तथा देव खनाल र अर्जुन सावद चितवन राइनोजमा र पवन सर्राफ कर्णाली एक्समा अधिकतम 15 लाखमा अनुबन्ध भए। गोर्खाजले मिनी अक्सनबाट आदिलसँगै सन्तोष यादव, आकाश त्रिपाठी, उत्तम रंगु थापा मगर र तुलबहादुर थापालाई अनुबन्ध गरेको छ। योजना अनुसारकै खेलाडी पाएकाले टिम सन्तुलित बनेको गोर्खाजका कप्तान एवं मार्की प्लेयर करण केसीले बताए। उनले भने,
हामीले जुन जनवरी 10 गरेको प्लस अहिलेको जुन प्लेयर्सहरू, I think it's a good setup। हामीले जुन चाहेको टिम खोजिरहेको थियो विक भन्दा पनि I think performance wise हामी अप टु मार्क थिएन। अहिलेको चाहिँ I think हामी paper wise plus in the end performance नै हो। I think अहिलेको टिम चाहिँ एकदम ब्यालेन्स टिम देखिरहेछ।
अक्सनमा जम्मा 19,75,000 खर्च गरेको जनकपुर बोल्ट्सले आदित्य महता, विकास आग्री, मयन यादव र सचिन भट्टलाई भित्र्याएको छ। जनकपुरका मार्की आसिफ शेख भन्छन्,
एकदमै ब्यालेन्स, हामीले सोचेको जस्तो प्लेयरहरू भयो। एक दुईजना पिक भएन, तर त्यो अनफर्चुनेट भयो। सबै प्लेयर हाम्रो पहिल्यै नै कम्बिनेसन फिक्स थियो आदि प्लेयरहरू। अब एक दुईजना नयाँ प्लेयरहरू छन्, एक्साइटिङ छन्। हेरिरहेको थियौँ आदिललाई, पवनलाई हेरिरहेको थियौँ, तर त्यो एकजना मात्रै पिक गर्नुपर्ने थियो, सो त्यो अनफर्चुनेटली त्यो हुन सकेन। सबैसँग कम्युनिकेसन भइ नै रहेको थियो, कोचेसहरूसँग भइरहेको थियो। हामीले पहिल्यैदेखि नै प्रिपेयर गरेको थियौँ यो प्लेयर हामीलाई चाहियो र अप्सनमा पनि प्लेयरहरूलाई राखेको थियौँ। अलमोस्ट हामीले सोचेको जस्तो प्लेयरहरू नै पिक गऱ्यौँ हामीले।
अक्सनमा सबैभन्दा बढी 39 लाख खर्च गरेको चितवन राइनोजले क्याटेगोरी एबाट देव खनाल र अर्जुन साउदलाई 15-15 लाखमा र बीबाट विपिन रावललाई 5 लाखमा भित्र्यायो। उसले विपिन आचार्य र रञ्जित कुमारलाई 2-2 लाखमा अनुबन्ध गरेको छ। पहिलो पटक अक्सन टेबलमा बसेका चितवन राइनोजका मार्की तथा कप्तान कुशल मल्लले भने,
टिम हेर्दाखेरि एकदम ब्यालेन्स छ। अहिले अर्जुन आएको छ विकेट किपिङको लागि, एकदम एक्सपिरियन्स प्लेयर, अनि हाम्रो टप अर्डरको लागि चाहिँ देव चाहिँ आएको छ। ओभरअल ब्यालेन्स छ। आदिल दाई र पवन दाईमा चाहिँ एउटा वेट गरिरहेको थियौँ, अब दुवै नै पर्नु भएन, जो आउनुभयो सबै इक्वली डिजर्भ प्लेयर हुनुहुन्छ, त्यही नै हो।
सुदूरपश्चिम रोयल्सले अक्सनमा क्याटेगोरी एबाट कुनै पनि खेलाडी नलिए पनि क्याटेगोरी बीबाट मिलन बोहरा र दीपक बोहरालाई 5-5 लाखमा अनुबन्ध गर्दा हेमन्त धामीलाई 10 लाखमा टोलीमा समेटेको छ। सी क्याटेगोरीबाट टेकबहादुर रावत र दिपेन्द्र थापालाई 2-2 लाखमा भित्र्यायो। अक्सनमा 99% सफल भएको बताउँछन् सुदूरपश्चिम रोयल्सका प्रशिक्षक जगत टमाटा।
सुदूरपश्चिम रोयल्सले जुन सोचेको थियौँ होइन, त्यो चाहिँ हामीले चाहिँ पायौँ। लकली फेरि हेर्नु न, सुदूरपश्चिमकै 5 जना पायौँ, यो त सबभन्दा ठुलो आफूलाई गर्व पनि फिल भइरहेछ, त्यो एउटा खुसीको कुरा पनि हो। र ओभरअल च्यालेन्ज छ अब, किनभने यो T20 भनौँ डे नाइट पनि भइरहेछ। सो त्यो डे नाइट भएकोले चाहिँ सबै टिमलाई, नेसनल प्लेयरले त डे नाइट खेलेको छ, तर सी क्याटेगोरीको प्लेयरहरूले खेलेको छ, त्यो एउटा त्यो च्यालेन्ज हुनेछ, त्यसको मजा चाहिँ डिफ्रेन्ट छ।
यता कर्णाली एक्सले पवन सर्राफलाई 15 लाखमा अनुबन्ध गर्दा युवराज खत्रीलाई 10 लाखमा भित्र्याएको छ। इमरान शेख र दीपक प्रसाद जुम्रेलाई 2-2 लाखमा अनुबन्ध गरेको कर्णालीका कप्तान सोमपाल कामी भन्छन्।
लक्की त लक्की नै छौँ, किनकि जे हामीले प्लान गरेर आएको थियौँ र जुन जुन प्लेयरमाथि हामीले टार्गेट गरेको थियौँ र तिनै सबै प्लेयर हामीले पिक गऱ्यौँ र लक्कीली हाम्रो ड्रमा पनि पऱ्यो एउटा दुइटा। So I am very excited. Combo छ यति हो कि अब हामीले फिल्डमा चाहिँ कतिको 100% दिन सकिन्छ। हामीले T20 all about luck पनि हो, जस्तो हाम्रो यहाँ लक चल्यो र 100% स्योर त्यो ग्राउन्डमा पनि चल्छ।
अक्सनमा महत्वाकांक्षी बनेको पोखरा एभेन्जर्सले बीबाट अर्जुन कुमारलाई 5 लाखमा लिएको छ। सी क्याटेगोरीबाट अभिषेक तिवारी, कृष्ण पौडेल र सन्दीप कुमार छेत्रीलाई समान 2-2 लाखमा अनुबन्ध गरेको हो। सो टोलीले भारत गई प्रशिक्षण गर्ने तयारी गरेको एभेन्जर्सका मार्की तथा कप्तान कुशल भुर्तेलले बताए।
त्यो ग्राउन्ड जसरी बनिरहेको छ होइन, अहिलेदेखि नै त्यसको अब भुवारहरू फेरिरहेको छैन, त्यो हेर्दाखेरि अब खुसी लाग्छ होइन। फर्स्ट टाइम नेपालमा पनि फ्लड लाइट क्रिएट हुँदैछ होइन, त्यही अनुसारले प्रिपेयर गर्छ हाम्रो टिम होइन। अब यहाँ नभए पनि अब जस्तै इन्डिया गएर हुन्छ, कतै गएर हामी चाहिँ प्रिपेयर गर्ने सोचिरहेको छौँ फ्लड लाइट खेल्ने। धेरै डोमेस्टिक प्लेयरहरूको फ्लड लाइटमा त्यस्तो खेल्ने बानी चाहिँ छैन होइन, कन्डिसन कस्तो हुने बुझेको छैन, त्यही अनुसारले चाहिँ प्रिपेयर गर्ने सोचिरहेको छौँ।
नेपाली राष्ट्रिय टीमका कप्तान रोहित कुमार पौडेलले नेतृत्व गरेको लुम्बिनी लायन्सले शेर मल्ल र दिलीप नाथलाई समान 10-10 लाख तथा विशाल पटेल र दुर्गेश गुप्तालाई 5-5 लाखमा अनि आदिल खानलाई 2 लाखमा अनुबन्ध गरेको छ। टिम कम्बिनेसन राम्रो बनेको र अक्सनमा कुनै पनि दबाव नभएको लुम्बिनीका मार्की तथा कप्तान रोहित कुमार पौडेलले बताए।
राम्रो भयो, सबै प्लेयर सोचे जस्तो त भएन, बट स्टिल 50-50 थियो हाम्रो जस्तो लाग्यो अक्सनमा। अलराउन्डर्सतिर हेरिरहेको थियौँ अनि ब्याट्सम्यान पनि सुरुमै अलिकति एबीको क्याटेगोरीमा मिस आउट भयो, त्यहाँ मिडियम पेसर बलर्स हेरिरहेको थियौँ, त्यो चाहिँ सर्टेड आउट छ र ओभरअल ठिकै छ टिम। प्रेसर त्यस्तो थिएन किनभने यो कुरा कन्ट्रोलमै छैन केही पनि हाम्रो, बट जति पनि प्लान गऱ्यौँ, होमवर्क गऱ्यौँ, त्यसमा अब कति अब एक्जिक्युट गऱ्यौँ त्यो चाहिँ अब एनपिएल स्टार्ट भएपछि थाहा हुन्छ।
सन्दीप लामिछाने मार्की रहेको विराटनगर किङ्सले अघिल्लो पटकको तुलनामा प्रदर्शनमा सुधार गर्ने लक्ष्य राख्दै सूर्य तामाङलाई 10 लाखमा लियो भने बी क्याटेगोरीका साहिल पटेल, नारायण जोशी र शंकर राणालाई समान 5-5 लाख तथा श्रवण किस्कुलाई 2 लाखमा अनुबन्ध गरेको छ। आदिल र युवराजलाई टिममा भित्र्याउन चाहे पनि विराटनगरलाई भाग्यले साथ दिएन। मार्की तथा कप्तान सन्दीप भन्छन्।
पास्टमा चाहिँ फ्रेन्चाइज लिगहरूमा दुईटा लेग स्पिनर हामी एउटै टिममा भएर दुईटा लेग स्पिनर एउटा लेफ्ट आर्म स्पिनर भएर हामी खेलिसकेको छौँ र त्यो एउटा अनुभव चाहिँ मसँग छ कि कसरी स्पिन बलिङलाई चाहिँ युज गर्न सकिन्छ र साथै अब यदि दुईटा लेग स्पिनर एउटा टिममा हुन्छ र दुईजनाले डेन्जर क्रिएट गर्न सक्छ अपोनेन्ट टिमको लागि, I would be so happy to see. And plus Yuvraj भाइको पोटेन्सियल जुन तरिकाको छ, I guess every team would love to have him आफ्नो टिममा। सो म पनि त्यही अनुसारले अगाडि बढेको थिएँ।
पहिलो सिजन नै भव्य रूपमा अन्तर्राष्ट्रिय स्तरमा चर्चा बटुल्न सफल एनपीएलको दोस्रो सिजन पनि भव्य रूपमा आयोजना गर्ने तयारीमा क्यान लागेको छ। सचिव पारस खड्का भन्छन्।
रङ्गशाला राम्रो हुँदैछ, प्रतियोगिता आयोजना गरेर सबैजनालाई खुसी राख्न कोसिस गर्नेछौँ। अब त्यो टिकटको डिमान्ड कस्तो हुने हो के हुने हो कुरा सायद म अहिले भन्न पनि सक्दिनँ, किनकि लिमिटेड ठाउँ नै छ। लास्ट इयर पनि यति धेरै गाह्रो भएको थियो, तर पनि यो भनेको एउटा पोजिटिभ रूपमा हामी लिन्छौँ, किन भन्दा नेपाली क्रिकेटप्रतिको जुन माया हाम्रो दर्शकले देखाउनु भएको छ, प्रतियोगिता दौरान आफ्नो टिमलाई समर्थन स्टेडियमभित्र आउनुभयो भने स्टेडियमभित्र र स्टेडियमभन्दा बाहिर गएर पनि विभिन्न फ्यान जोन्सहरूबाट पनि यहाँहरूले क्रिकेटको र एनपिएलको मनोरञ्जन लिन सक्नुहुनेछ। अहिलेको लागि यही कुरा भनेर भन्दा पनि एउटा राम्रो एन्टरटेनमेन्ट फ्याक्टरलाई कन्सिडर गर्दै फेरि पनि पोहोर सालको जस्तै भव्य एउटा प्रतियोगिता आयोजना गर्ने सोच विचार नेपाल क्रिकेट सङ्घले गरेको छ।
अक्सनबाट एनपीएलका लागि नेपाली खेलाडी टुङ्गो लागे पनि विदेशी खेलाडी अनुबन्ध गर्न बाँकी छ। दोस्रो संस्करणमा टेस्ट राष्ट्रका नयाँ र ठूला नाम सुन्न सकिने टोलीहरूले बताउँदै आएका छन्। तसर्थ दोस्रो संस्करणमा पनि एनपीएलले आफ्नो शान बढाउने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपालमा अब लोडसेडिङ हुने कुनै सम्भावना नभएको दावी गर्नुभएको छ। पछिल्ला महिनामा कतिपय क्षेत्रमा अघोषित लोडसेडिङ भएको भन्दै आलोचना खेपिरहेका मन्त्री खड्काले केही क्षेत्र बाहेक देशभर विद्युत आपूर्ति सहज ढङ्गले भइरहेको बताउनु भएको हो। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले भन्नुभयो,
900 मेगावाट विद्युत भारतबाट निर्यात गरिरहेको छ, नेपालले गरिरहेको छ भने निकट भविष्यमा सो परिणाम अझै बढ्ने अपेक्षा छ। अहिले झन्डै 1200 मेगावाटको हामीलाई निर्यातका लागि अनुमति प्राप्त भएको छ। त्यस्तै गरेर 40 मेगावाट विद्युत हामी बङ्गलादेश पनि निर्यात गरिराखेका छौँ। हामीले छिमेकी मुलुकमा विद्युत निर्यात बढाउन दीर्घकालीन रणनीतिक र कार्ययोजना तयार गरी कार्य गर्नुपर्नेछ। यी उपलब्धिहरूका आधारमा स्पष्ट रूपमा भन्न सकिन्छ, लोड सेडिङ अब नेपालको विगतको विषय भइसकेको छ र यसको पुनरावृत्ति कुनै सम्भावना देखिँदैन।
विद्युत विस्तार र आपूर्तिमा थप सुधारका लागि कामलाई तीव्रता दिइएको मन्त्री खड्काको भनाइ थियो। विद्युत निर्यातबाट झन्डै 5 अर्ब रुपैयाँ बराबरको मुनाफा प्राप्त गरेको उहाँले उल्लेख गर्नुभयो।
17 अर्ब 72 करोड रुपियाँ बराबरको विद्युत हामीहरूले निर्यात गरिराखेका छौँ भने आयात 12 अर्ब 92 करोडको गरिराखेका छौँ। झन्डै झन्डै 5 अर्ब बराबरीको हामीले मुनाफा लिइराखेको अवस्था छ भने काहीँ काहीँ विद्युतहरू पुर्याउन बाँकी छ। देशभरिका कुरा गर्ने हो भने झन्डै 1-1.5% स्थानमा विद्युत आपूर्ति पुर्याउन बाँकी छ।
प्रतिनिधि सभाको बैठकमा सांसदहरूले मन्त्री खड्कालाई विद्युत सेवा लगायत विषयमा प्रश्न राखेका थिए।
आयात परिणामका दृष्टिले देशको दोस्रो ठूलो रूपन्देहीको बेलिया स्थित भैरवा भन्सार कार्यालय राजस्व संकलनको लक्ष्य पूरा गर्न असफल भएको छ। भन्सारले 1 खर्ब 9 अर्ब 33 करोड 22 लाख 52 हजार रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य राखेकोमा 95 अर्ब 19 करोड 38 लाख रुपैयाँ राजस्व संकलन गरेको हो। संकलित राजस्व निर्धारित लक्ष्यको 87.07% हो। यद्यपि पछिल्लो राजस्व संकलन गत आर्थिक वर्षको तुलनामा भने 11.29%ले बढी हो। नेपालको कुल भन्सार राजस्वको करिब 25% भैरवा भन्सारबाट संकलन हुने गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानबाट 30,000 बढी अफगानी शरणार्थीलाई स्वदेश फिर्ता पठाइएको छ। पाकिस्तानको कोइटा क्षेत्रमा अनधिकृत रूपमा बस्दै आएका सो संख्याका शरणार्थीलाई एक महिनाको अवधिमा फिर्ता पठाइएको हो। पाकिस्तानी सञ्चार माध्यम डनका अनुसार सरकारले दिएको जुलाई 31सम्मको अवधिमा फिर्ता नभई बसेका शरणार्थीलाई अफगानिस्तान फिर्ता पठाइएको हो। अनधिकृत रूपमा बस्दै आएका अफगानी शरणार्थीलाई आफ्नो देशबाट फिर्ता पठाउन पाकिस्तानले आफ्ना सबै संयन्त्रको पहलमा काम गरिरहेको जनाएको छ। सरकारी अधिकारीहरूका अनुसार कागजात विहीन अफगानलाई स्वदेश फिर्ताका लागि दबाव बढाउन उनीहरूको बैंक खाता र मोबाइल सिमबारे विवरण सङ्कलन गर्न प्रशासनलाई निर्देशन दिइएको छ।
अब खेल प्रसङ्ग। स्ट्याग ग्लोबल टेबल टेनिस लिगको तेस्रो सिजन आगामी भदौ 1 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। 6 दिन सञ्चालन हुने लिगको आयोजना स्ट्याग च्याम्पियन्स टेबल टेनिस एकाडेमीले गर्नेछ। प्रतियोगितामा नेपाल र विदेशका उत्कृष्ट खेलाडी सहभागी रहने आयोजकले जनाएको छ। यो वर्ष प्रतियोगिताको पुरस्कार रकममा पनि वृद्धि गरिएको छ। गत सिजन कुल पुरस्कार राशि 4 लाख रहेकोमा यो वर्ष 6 लाख पुर्याइएको छ। यस वर्ष भारत, पाकिस्तान, ताइवान र चीनबाट समेत खेलाडी आउनेछन्। विश्व वरीयतामा 200 भित्र रहेका खेलाडी नेपाल आउने आयोजकले जनाएको छ। गत सिजन 8 टोली सहभागी रहेकोमा यो वर्ष 2 टिम थप गरिएको छ। 3 चरणमा सम्पन्न हुने प्रतियोगिताको पहिलो चरणमा टिम लिग, दोस्रो चरणमा सेमी फाइनल र अन्तिममा फाइनल खेल हुनेछ। लिग चरणमा सबै टिमले राउन्ड रोबिन शैलीमा खेल्नेछन् र शीर्ष 4 टिमले सेमी फाइनलमा स्थान सुरक्षित गर्नेछन्।
र अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भोलिदेखि एन्फा महिला लिग छनौट आयोजना हुने भएको छ। प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आज आयोजित पत्रकार सम्मेलनमा एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुने प्रतियोगितामा 14 टोलीको सहभागिता रहनेछ। सहभागी मध्येबाट उत्कृष्ट 5 टोली एन्फा महिला लिगका लागि छनौट हुनेछन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। दुवै समूहमा शीर्ष 2 स्थान पाउने टोली एन्फा लिगमा सहभागी हुनेछन् भने समूहमा तेस्रो स्थान पाउने दुई टोलीका बीचमा प्लेअफ खेल मार्फत पाँचौं टोलीको टुङ्गो लगाइनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।